यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मा व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोषदयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। यतिपतिपदभृङ्गं कौशिकाब्धिसचन्द्रं सठरिपुमतसक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्तवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। सकलबुधवरेण्यं भाद्रकृष्णादशम्यां रविसुवदिनयुक्तार्द्रानक्षेत्रे सुजातं सकलगुणनिदानं योगिराजाविधानं कमलनयनसूरिं देशिकं संश्रयामि। जय श्रीमन्नारायण। आज म यहाँ श्री रामानुज स्वामीजीका 72 वाक्यहरूलाई रेकर्ड गर्न गइरहेकी छु। हुन त यी धेरै गोपनीय कुराहरू छन्, तथापि सानो किताबमा रहिरहँदा अथवा खातामा रहिरहँदा यी कुराहरू च्यातिने हराउने डर भएको कारणले मैले रेकर्ड गर्ने कोसिस गरेँ र यहाँहरूले श्रवण गरिदिनु होला, मनन गरिदिनु होला। र यहाँका जुन अमूल्य कुराहरू छन्, जुन कुरा रामानुज स्वामीजीले आफ्नो दिव्यधाम जानुभन्दा पहिले आफ्ना शिष्यहरूलाई बताएर जाइबक्सेको थियो, ती अत्यन्तै दुर्लभ छन्, पाउन नसकिने कुराहरू छन्। त्यसैले यहाँ सबैका निमित्त रेकर्ड गरिएको छ। जय श्रीमन्नारायण। आफ्ना देशिकको र भागवतको कैङ्कर्य गर्दा सबै एकै नाश गरी प्रपन्न जनले गर्नु बढिया छ है। पूर्वाचार्य समग्रका वचनमा विश्वास मान्नु सदा, बसमा इन्द्रियको कवै नरहनु चाकर बनी सर्वदा। सन्तोषी हुनुहुन्न शास्त्रहरूको सामान्य ज्ञानैले, बस्नु है भगवानका विषयमा शास्त्रार्थमा मन्दी। पहिले श्री गुरुको दया चरणको पाएर ज्ञानी भए, फेरि गन्ध रसादि शत्रुहरूको चाकर नबन्नु गए। चन्दन पुष्प र पान आदि सुरभि द्रव्यादि जो छन् सबै, तिनको वासनामा सदा रुचि हुने कामै नगर्नु कबै। जस्तै श्री हरिनाम कीर्तन महा प्रीति थियो दिनदिनै, हरदम वैष्णव नाम कीर्तन पनि प्रेमी बनी गर्नु है। आशा वैष्णव राजाको यदि गरे मिल्नेछ मोक्षै वहाँ, जानी यो महिमा ती भागवतको बस्नु अधीनैमा। विद्वान भई हरिको र भागवतको कैङ्कर्य त्यागै गरी, राग द्वेष गर्यो भने उ सहजै होला विनाश त्यही घरी। मान्नुहुन्न उपाय भागवतले गर्ने अनुष्ठान महा, जान्नु पर्दछ यही फलै सुजनले लीला विभूति महा। गर्नुहुन्न प्रयोग प्रपन्न जनमा एउटै वचनले तमाम, देखि वैष्णवलाई हात पहिले जोडेर गर्नु प्रणाम। श्री नारायणको र भागवतको बस्दा नजिकै महा, बस्नुहुन्न प्रपन्न भागवतले घोडा पसारी तहाँ। आफ्ना श्री गुरुको र भागवतको नारायणैको पनि मन्दिरतर्फ पसारी पाउ कहिले निद्रा नगर्नु अनि। निद्राबाट उठेपछि खुसी हुँदै आचार्यको नामले गर्नु पाठ परम्परा सुजनले पाऊ विषय मन्दिर। ठुला वैष्णव राजालाई हरिका देखि समीपै महा, सम्झी पावन मूल मन्त्र मनले साष्टाङ्ग गर्नु तहाँ। कीर्तन वैष्णवको र श्री रमणको गर्दै थिए वैष्णव, पूजा केही तिनमा नदी उठी गए लाग्ला ठुलो पातक।
आउँदा लिन जानु वैष्णवहरू जाँदा पुर्याइदिनु, एउटै काम गरेन पो यदि भने दोषी ठुलो सम्झनु। आत्माको उपकार खातिर महावैष्णवहरूको टहल छोडी गर्नु अवैष्णवाढ्यहरूका चारी महलका महल। उनको नाम अघि सारी आदर गरी छाडी नियम बाँधने, पोस्छु भाम देह भने उ भागवतको हानि स्वरूपै हुने। देखे दिव्य विमान गोपुर महानारायणैका कतै, बाँधी अञ्जली हर्ष साथ सहसा गर्नु नमस्कार उतै। देवान्तरहरूका विमान र कथा देख्दा र सुन्दा महा निन्दा स्तोत्र नगर्नु विस्मय भई जाँदै नजानु त्यहाँ। कीर्तन श्री हरिको र भागवतको गर्ने पवित्रात्मक देखि क्षेप लगाई हर्ष नभए होला ठुलो पातक। छाया वैष्णवको ननाघ कहिले हुन् देवताई भनी, छाया आफ्नो शरीरको तिन महा पार्दैन पार्नु अनि। छोए असंस्कारी मनुष्यलाई छोडी अरू काम पहिले नुहाई, श्रीपादको तीर्थ पीरमाई छुनु पछि वैष्णव देहलाई। दासै हुँ म भनेर गर्छ पहिले साष्टाङ्ग जो वैष्णव, त्यसमाथि हुनको अनादर भने लाग्ला ठुलो पातक। देखि वैष्णवका शरीर बिचमा अल्छी र निद्रा अनि गर्नुहुन्न बयान तुरन्त जनमा जन्मादिको दोष पनि। तिनका दोषहरू विचार गर्नु हो पातकैको घर, छोडी दोषहरू ती भागवतको चिन्तन गुणैको घर। श्री नारायणको र भागवतको श्रीपाद तीर्थैहरू देख्दा प्राकृत जीवले नपिउनु यसको बयान के गरौँ। तत्त्वत्रय र श्री दिव्य रहस्यत्रयको पनि ज्ञान छैन भने तिनको पाद तीर्थ नपाउनु। ज्ञानानुष्ठानले युक्त सदाचारी र सज्जन महात्माको लिनु तीर्थ मिहिनेत गरिकन। मलाई र अरू सारा श्री वैष्णवहरूकन आफ्ना बराबरी सम्झे होला पाप कडोरन। संसारीहरूलाई भूल हुन गई छोएन केही चुनु, गर्नु स्नान सचैल भागवतको श्रीपाद तीर्थै लिनु। वैराग्यादि समस्त दो दिव्य गुणले सम्पन्न जो छन् यहाँ, तिनको अन्तिम हो शरीर अहिले यो दुखी संसारमा। यस्तो जानिति शुद्ध भागवतको विश्वास धेरै गरी नित्यै प्रेम बढाउनु सुजनले नारायणैमा सरी। मूर्ति श्री हरिका भए पनि असल संसारीका घरमा, तिनको पूजन योग्य छैन हरिको तीर्थै नलिनु तहाँ। हेरेमा पनि दिव्य देशहरूमा संसारी जनले जति लिनुहुन्छ प्रसाद तीर्थ बढिया शङ्कै नमानी रति। श्री वैष्णवहरूले प्रसाद हरिको दिए समीपैमा, त्याग्नुहुन्न नियम भए पनि उता एकादशीकै तहाँ। श्री नारायणको र पवित्र सब पाप हर्ने प्रसादै महा, त्यो जुठो बिटुलो भनेर कहिले भन्दैन भन्नु त। श्री नारायणको पवित्र सब पाप हर्ने प्रसादै महा, जो जुठो बिटुलो भनेर कहिले भन्दैन भन्नु त। आफ्ना सद्गुणको बयान सुजनका सामने नगर्नु अनि निन्दा वैष्णवका समीप अरूको गर्दै नगर्नु अनि श्री वैष्णवहरूका गुणानुभवको कैङ्कर्य छोडी अनि गर्नुहुन्न कदापि केही अरू काम फुर्सद भए तापनि। दिनमा एक घडी भए पनि खुबै विश्वास मानिकन तन्मन श्री गुरुमैदी चरणमा गर्दै सदा वन्दना। नम्मालवार परकाल आदि मुनिका किंवा सदाचार्यका गर्नु दिव्य प्रबन्धको खुसी भई कीर्तन सदा सर्वदा। मङ्गलदायक शङ्ख चक्रहरूको धारण गरे तापनि जो श्री वैष्णव धर्मलाई हठले सामान्य मानै गने। देहैमा अभिमान गरेर ठगको पेसा लिने भो अनि तिनका साथ निवास नगर्नु कहिले हुन् विषालु भने। अर्कालाई सदैव दोष दिनमा तत्पर हुने छन् जति त्यस्ताका सँगमा नबोल्नु कहिले गर्छन् ती ज्ञानको खति। देवान्तरीय भक्तैको सङ्ग दोष हटाउन श्री वैष्णव महात्माका साथमा गर भाषण। श्री वैष्णवहरूलाई दिन्छन् दोष भने पनि त्यस्ता दुष्टहरूलाई नहेर्नु कहिल्यै पनि। पापी क्रूर स्वभाव पामर हठी द्वेषी बनेका खुबै गर्दैछन् अपचार नित्य गुरुको तिनको नहेर्नु मुखै। द्वय मन्त्र महानिष्ठा गर्नेको गर सङ्गत अर्कै उपाय गर्नेको गर्दैन गर सङ्गत। ज्ञानी तत्व रहस्यका अति ठुला श्री वैष्णवैको सदा साथै बस्नु प्रपत्ति धर्मतिर ती लागि परेका हुँदा। बस्नु हुन्न सधैँ धनै विषयका प्रेमीहरूका सँगै गर्नु बास हरिभक्तका विषयमा निष्ठा हुनेका सँगै। कुनै वैष्णवले तिम्रो तिरस्कार गरे कतै अपकार नसम्झेर मौन भई बस्नु पर्छ है। बुद्धि वैष्णवको हरदम वैकुण्ठैमा रमाउँछ यसैले ती महात्माको गर्नु है सर्वदा हित। धर्म त्यागेर जो कर्म ठुलै फल मिले पनि गर्नु हुँदैन त्यो कहिले त्यसले हित हुँदैन नि। धर्म त्यागेर जो कर्म ठुलै फल मिले पनि गर्नु हुँदैन त्यो कहिल्यै त्यसले हित हुँदैन नि। हरिलाई नअर्पेको वस्त्र चन्दन फुल हो, जल ताम्बुल फल अन्न भोग गर्नु हुँदैन लौ। इच्छा गरेर धनको उपायान्तरले अनि उपायान्तरले प्राप्त नलिनु वस्तु केही पनि। निर्दोषी जाति संसर्ग भावैले पनि जो छ जो गर्नु भोग भई हर्ष त्यो स्वरूप अनुरूप हो। आफ्ना शरीरका प्यारा भोजन गरी अर्पण शास्त्रीय भोजन नारायणमा गर अर्पण। हरि अर्पित जल अन्न भक्ष भोज्य सुगन्धि औ प्रसाद सम्झनु भोग सम्झनु हुन्न त्यसमा। अशास्त्रीय उपायान्तर छाडी सज्जनले सदा कैङ्कर्य बुद्धिले कर्म गर्नु शास्त्रीय सर्वदा। निष्ठा तीन रहस्यका ती अर्थहरूमा हुने महात्माहरू द्वारा चेतनको छ मोक्ष भवमा केही छैन साधनहरू। यस्तो जानी तिन मुहार दिव्य हसिलो पार्ने तरिका पनि छोडी जन्न प्रचार गर्यो यदि भने नासिन्छ पक्का नि। अर्को केही पुरुषार्थ भागवतको पूजा सरी छैन है, तिनको द्वेष समान नष्ट हुनमा कारण पनि छैन के। अर्चावतार हरिलाई शिला नभन्नु, आचार्यलाई पनि मानिसमा नगन्नु। संसारी जाततिर वैष्णवको नहेर्नु, श्रीपाद तीर्थ पनि पानीमती नगर्नु।
शेषी र शेष दुईका शुभ नाम मन्त्र सामान्य शब्द सरी सम्झनु हुन्न काम। सर्वेशलाई अरू तुल्य नदेऊ धक्का उल्टा गरे नरक।